ढङ्ग।
हुन त जो सक्दैन, जो गरिब छ, जो बोल्न सक्दैन उसैलाई गाउँघरमा बोक्सी भन्ने, तन्त्रमन्त्र गर्ने भन्ने, कालो मन भएको छ भन्ने चलन छ।
मेरो श्रीमान पनि मुगलान जानुभएको छ। हजुर फेरि फर्केर जानुभयो भने मेरो श्रीमान कहाँ बस्नुहुन्छ, कहाँ काम गर्नुहुन्छ, यसो बुझेर मेरो बारेमा पनि सुनाइदिनुहोस् है।
खोइ नानी, नाम के हो, कुन ठाउँ हो, कहाँ काम गर्नुहुन्छ, सबै कुरो थाहा नभइकन भेट हुँदैन।
पाइल्स, फिस्टुला, फिसर, डिप्रेसन, डर, त्रास, अनिन्द्रा, माइग्रेन, तनाव, टाउको दुखाइ, नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिने, घुँडा दुख्ने, हड्डी खिएको, ढाड, कम्मर दुखाइ, ग्यास्ट्रिक, कब्जियत, मुसा, कोठी, चाया पोतो, डन्डीफोर, यौन समस्या, छातीको दाग आदि शारीरिक तथा मानसिक समस्याको सफल अनुभवी विशेषज्ञ डाक्टरहरूबाट बिरामी उपचार। न्यू लाइफ आयुर्वेद प्राली, गङ्गबु, काठमाडौँ, पोखरा, पृथ्वी चोक। थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला।
मुना, किन चिच्याकी? यता केही छ र?
छैन छैन दिदी, झनै लडिन अल्झेर त्यही भएर। अनि ढोका त बन्दै थियो, यहाँ कसरी आउनुभयो? अलिअलि आँखा देख्न थाल्नुभएको हो र?
आँखा त देख्दिनँ थिएँ, म कसरी बाहिर आइपुगेँ? ऐ बाहिर आइसकेपछि पो बल्ल थाहा भयो, म त भित्र पो सुतिरहेको थिएँ। ढोका कसरी पत्ता लगाएँ मैले? हुन त सधैँभरि बाहिरभित्र गरिरहेको ढोका अनुमानले पनि पत्ता लगाएर आएँ कि।
फेरि तपाईँ बिहान बिहान किन आउनुभएको नि दिदी बाहिर?
यसो चिसो हावा खान।
दिदी यसरी बाहिर बसिराख्नु हुँदैन, हिँड्नुहोस् भित्र जाउँ।
हुन्छ, म बाहिर एकछिन शीतल हावा खान्छु अनि भित्र आइहाल्छु नि।
अनि भित्र चाहिँ हावा आउँदैन र भने? झन् अस्ति पण्डित बाले बाहिरतिर धेरै नबस्नु, गाउँतिर नडुल्नु भनेर भने बिर्सिनु हो?
छैन बिर्सेको, तर आज मलाई किन किन देउरानीको एकदम याद आइरहेको छ। मैले त त्यो घरमा कति सजाय भोगे भोगे, त्यसले पनि कति भोगिरहेकी होली बिचारी, सानी उमेरकी छे, सोझी छे, कसरी सहेकी होली। मिल्ने भनेको त्यो घरमा म एउटा थिएँ, म पनि यता आइहालेँ।
चिन्ता नलिनुहोस् दिदी, तपाईँलाई केही समयपछि उतै घरमा पुर्याइदिउँला।
तिमीले के भनेकी मुना? दिदी यहाँ बसेर तिमीलाई गाह्रो भयो के? म भोलि नै दिदीलाई त्यही घर पुऱ्याउन जाउँ?
मैले त्यस्तो भन्नु खोजेको पनि होइन, दिदीलाई साह्रै देउरानीको याद आयो अरे, त्यही भएर।
आओस् न त, यति लामो समय बसेको घर हो, याद आउँछ, माया लाउँछ, त्यो त सबैलाई थाहा छ नि। त्यसो भन्दैमा तिमीले दिदीलाई एक्कासी घर पुर्याइदिन्छु भन्न मिल्छ?
बुहारीलाई नकरा भाइ, म आफै जान्छु भनेकी हुँ। फेरि मेरो भाइको अनुमति बिना म यो घरबाट एक कदम पनि अगाडि बढाउँदिनँ। किन चिन्ता गर्छस्? बरु मलाई चाहिँ पाल्न सक्नु पर्यो।
के कुरा गरेको दिदी? जति मेरो यो घरमा अधिकार छ तिम्रो पनि त्यति नै अधिकार छ। तिमी पनि यही घरमा जन्मेको हो क्यारे, मैले तिमीलाई पाल्नुपर्छ र?
हुन त हो भाइ, तर संसारमा चलेको रीत हो।
छोरी मान्छे बिहे गरेर पराई घर गइसकेपछि देउ कुल जुठो पिण्ड सबै छुट्याएर जान्छ।
धर्मले संस्कारले सबै छुट्याउला, तर यो मनबाट तिमी हटेकी छैनौ दिदी। ल ल, बिहानभरि गलफती गरेर बस्ने होइन मुना, के खाजा तुल्याउ त? म पनि एकछिन तल्लो गाउँतिर जानु छ, छिट्टै गर है।
हुन्छ दिदी, म चुलो पोतेर खाजा बनाउँदै गर्छु, हजुर यहाँ बस्दै गर्नु, अनि सबैजना मिलेर बसेर खाजा खानुपर्छ है।
हुन्छ।
उता मुङलनमा बस्नुभएको मान्छे यता त कस्तो कस्तो लाग्छ होला होइन मिज्यू?
ए मिचु पनि आफ्नो आफन्त गाउँले दाजुभाइ भएको ठाउँ कहिले अर्को लाग्छ? बाहिर 2-4 वर्ष बसेर यहाँ आएर नक्कल गर्ने मात्रै भन्ने कुरा हो।
मेरो मामाको छोरो पनि मुङल्यान गएको थियो, त्यहाँबाट यहाँ आएपछि त भाषा, यहाँको रहनसहन सबै फरक भएछ भनेर भन्थ्यो। यहाँभन्दा त बरु मुङलानै ठिक छ भनेर भनेको हुनाले तपाईँलाई सोधेँ नि त मिज्यू।
त्यो त राम्रा साउरा साउनीका भदौ बसेर घरको आमालाई राम्रो लागेन भनेको जस्तो हो कि मिज्यू?
नमस्कार पण्डित बा।
नमस्कार नमस्कार, बस्नु बाबु।
हुन्छ बा।
होइन मिज्यू पण्डित हो कि झाँक्री हो?
म झाँक्री काम पनि गर्छु, पण्डित काम पनि गर्छु, जे भने नि हुन्छ मिज्यू। अनि मादे भाइ, बिहान बिहानै आएछौ, त्यस्तो के काम पर्यो?
पण्डित बा, तपाईँले पनि सकेसम्म त गरिदिनु नै भएको हो, फेरि तपाईँले नै भन्नुभएको हो यति गर्दा पनि भएन भने त अस्पतालै लग्नुपर्छ भनेर। यसो 2-4 दिन दिदीको सुधार आउँछ कि भनेर हेरेको, खासै केही सुधार आउला जस्तो लागेन मलाई त। अब अस्पतालमै लग्नुपर्ने भयो, त्यसको लागि धेरै खर्च लाग्छ भन्ने सुने। अनि म त आधी उधी जग्गा काटेर बेचौँ कि भनेर पो सोचिरहेको छु। कोही किन्ने मान्छे छन् भने खोजिदिनु पऱ्यो पण्डित बा।
होइन, के कुरा गरे हो मादे भाइ? बिहे गरेर पठाइसकेका चेलीबेटीलाई पनि आफ्नै घर जग्गा बेचेर उपचार गर्छन् त भने उनीहरूकै लोग्नेले गरिहाल्छन् नि। मलाई तिमीले गरेको निर्णय चाहिँ चित्त बुझेन।
त्यही त नि मिज्यू, उताको घरतिरको अवस्था पनि त्यस्तै होला। भए त बेच्ने त हो नि, नभएको रहेछ भने आफ्नो चेली हो, देखि छाट्ने कुरो आउँदैन।
हुन त मैले अहिलेसम्म धर्मकर्मकै काम गरिरहेको छु, तर जिन्दगी धर्मकर्मले चल्दैन रहेछ, बाँच्नु पर्यो। भोलि यो मादेले गम्म घरबारी बेचेर दिदीको उपचार त गरिदेला, तर त्यसको फाइदा के? आखिरी यिनको दिदी नि भोलि घर गइहाल्छिन्, यिनका नि छोराछोरी होलान्, सम्पत्ति त छोराछोरीको लागि जोगाउनु परेन।
कुरो त तपाईँको पनि ठिकै हो पण्डित बा, तर म धेरै घुरिएँ। छोरा भएको भए त्यो जग्गा जमिन आदि उति उनले पनि पाउँथिन्। ठिकै छ, छोरी नै भए पनि एउटै कोखबाट जन्मेकी हुन्, एउटै आँगनमा हुर्क्यौँ। अझ भन्नु नै हो भने मभन्दा अगाडि त दिदी नै जन्मेकी हुन्। आज संसार नै अँध्यारो भएर बाँच्नु पर्दा दिदीलाई कति सकस भएको होला। एकचोटि मरेर जाँदा सबै छोडेर जाने हो। मैले अलिकति जग्गा बेच्दाखेरि दिदीले आँखा देख्छिन् भने त मैले बेच्ने निर्णय गरेँ पण्डित बा।
जे भए पनि एउटा कुरो चाहिँ मलाई साह्रै खुसी लाग्यो, बिहे गरेर पठाएको चेलीलाई यति धेरै माया गर्ने माइती पनि हुँदो रहेछन्।
मायाले संसार थाम्दैन मिज्यू। आधी जग्गा बेचे पनि यिनलाई नपुग्दो केही छैन। अल्लारे छन्, भर्खर बिहे गरेका छन्, भोलि गएर यिनका छोरा जन्मेलान्, तिनका लागि नि सोच्नु परेन। आज यी मादे भाइले जस्तै यिनका बाउले पनि बेचेर खाएको भए आज यिनको हालत के हुन्थ्यो?
तपाईँको कुरालाई मैले होइन त भन्दिनँ पण्डित बा, तर आफ्नै अगाडि दिदीको त्यत्रो बिजोग हेरेर बस्नुभन्दा बरु उनलाई उपचार गर्दाखेरि भगवान्ले पनि मलाई राम्रै गरिदिएला नि। त्यही भएर म यति भन्न आएको, तपाईँसँग काहीँ कतै कोही जग्गा खाने मान्छे छन् भने मेरो घरसम्म लिएर आउनु होला। हस् त, अहिले म जान्छु है।
उसले जग्गा बेच्छु भनिराखेको छ, फेरि पुण्यकै कामको लागि जग्गा बेचिरहेको छ उसले। म पनि जग्गा खोज्नु भनेर यहाँ आएको छु। हामीलाई चाहिने कुरो गरेको नि यसले।
यसै किन फर्कनु भएको तपाईँले?
त्यस्तो कुरा होइन मिज्यू, तपाईँसँग त सम्पत्ति छ, जग्गा जति पनि पाइन्छ, त्यहाँ नपाए यहाँ पाइन्छ, यहाँ नपाए त्यहाँ पाइन्छ। यो मादे साह्रै असल छ। भोलि अर्काको बहकाउमा लागेर घर जग्गा उडाएर बिजोग भएर हिँडेको म कसरी हेर्न सक्छु? त्यही भएर त्यसलाई मैले त्यसो भनेको। बेच्नै पर्यो, नबेची नहुने भयो भने हामी छँदैछौँ नि। सकभर कतै ऋण खोजेर गर्छ कि भनेर नि मिज्यू।
ए, मेरो मिज्यू पनि यतिको दयालु हुनु हुँदो रहेछ भन्ने कुरो आज पनि थाहा पाएँ मैले।
त्यो रामदाई त नाङ्गो खुकुरी बोकेर घरको सब मान्छेलाई काट्छु भन्दै हिँडेको छन्। बिचरा आमा पनि ज्यान जोगाउनलाई घर छोडेर गएकी कति भइसक्यो अरे, लच्छु पनि कति भइसक्यो अरे। लच्छुलाई त झन् देख्यो कि झम्टिहाल्छन्।
होइन होला है, अस्ति हामीसँगै बसेर रक्सी खाएको, खासै मान्छे काट्ने कुरो त गरेनन्।
त्यही त भने, त्यसले मान्छे काट्दैन के? काट्ने नै भए त्यसको स्वास्नी हराएको कति भइसक्यो। दिया भाउजूलाई न कसैले लिएर पो गएका छन् कि? लिएर गएको भए त्यही खुकुरी लिएर गइहाल्थे नि। अन्त जान नसक्ने, घरमा मात्रै खुकुरी देखाउने नामर्द हुन् के ती नामर्द।
अब गाउँघरको मान्छेलाई खुकुरी देखाएर उसको स्वास्नी फिर्ता आउँछ र? कस्तो लाज नभएको मान्छे रहेछ।
हुन त मलाई पनि त्यस्तै लाग्छ, घरको बाघ बाहिरको स्याल भनेको त्यस्तै हो। आफ्नो स्वास्नी जिउँदो छे कि मरेको छे थाहा छैन, न पहिल्यै पो गए कि त्यो पनि थाहा छैन। ऊ चाहिँ भने खुकुरी देखाउँदै हिँड्छ, कस्तो चाहिँ नामर्द रहेछ।
ल केटा हो, तिमीहरूलाई चाहिँ मैले माने है। हाम्रो दाइ झोक्केर जानुभएको छ, अब त भाउजू खोज्न पक्कै जान सक्नुहुन्छ।
अब पनि खोज्न गएन भने राम पनि नामर्द रहेछ भन्ने थाहा हुन्छ।
त्यही त भने।
ल केटा हो, अहिले चाहिँ म जान्छु, तिमीहरू आफ्नो काम राम्रोसँग गर है।
राधे, राधे, होइन ढोका बन्द कहाँ गएछ हौ? राधे,
दाइ किन बोलाउनु भएको?
राधे त कहाँ आथिस्? दौडिँदै आछस् त।
कहीँ होइन दाइ, यतै करेसा बारीमा झार उखालौँ कि भनेर सोचिरहेको थिएँ, तपाईँ कराउनु भयो, त्यही भएर दौडिँदै आएको।
ल भाइ, भाउजू कहाँ गई के गरी मलाई थाहा छैन। अब दुई भाइ मिलेर खोज्न जानुपर्छ, यसरी बसेर हुँदैन।
आज तपाईँलाई एक्कासी के भयो? हिजोसम्म त खोज्न जाँदिनँ भन्नुहुन्थ्यो त।
हिजो के भने अस्ति के भने त्यो कुरा मलाई थाहा छैन। त यति मात्र भन् कि मलाई सहयोग गर्छस् कि गर्दैनस्? न कहीँ कतै गए कि, न कसैले लडाइँ फकाई लिएर गए कि, खोज्नु परेन। भाउजूलाई व्यवस्था गरेर म घरमा कराउने खुकुरी झिक्ने जे जे गरेर बसे पनि म लोग्ने मान्छे भएको अर्थै हुँदैन।
यो त खुसीको कुरा हो नि दाइ, जाने भए जाऊँ। मैले त अस्ति नै जाउँ जाउँ भनेको, अब तपाईँले जाउँ भन्दा जाँदिनँ भन्छु होला त म।
ल ल ल, अब बाहिर के के सामान थन्काउनु पर्ने हो थन्काउँदै गर्नु। अब वस्तुलाई घाँस काट्नलाई कसलाई भन्ने त्यो पनि भन्दै गर्नु। ल भोलि त सबै हिँड्नुपर्छ।
बल्ल भने चाहिँ दाइ सही ठाउँमा आउनुभयो।
अब गएर भाउजूलाई खोजेर ल्याएपछि घरमा आनन्द हुन्छ। म चाहिँ बरु यो कुरा ऋतुलाई भन्न जान्छु। दाइ, म ऋतुको घरमा गएँ है, हामी नआउन्जेल हाम्रो घर हेर्दै गर भनिदिनु पर्यो।
किन? ल ल जा।
Piles, fistula, fissure, depression, डर, त्रास, अनिन्द्रा, माइग्रेन, नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिने, घुँडा दुख्ने, हड्डी खिएको, ढाड कम्मरको दुखाइ, ग्यास्ट्रिक, कब्जियत, मुसा, कोठी, चाया, पोतो, यौन समस्या, छातीको दाग आदि शारीरिक तथा मानसिक समस्याको अनुभवी विशेषज्ञ डाक्टरहरूबाट उपचार गरिन्छ। न्यू लाइफ आयुर्वेद प्राली। सम्पर्क गङ्गबु, काठमाडौँ। फोन नम्बर 01 49 81 352, 98 41 90 23 94। पोखरा पृथ्वी चोक। फोन नम्बर 061 54 10 50, 98 560 82 394।
देऊ न भने ए एकचोटि हेर्न मात्रै देऊ न, एकचोटि देऊ न कि, एकचोटि ए देऊ न कि, एकचोटि के, ए एकचोटि हेर्छु मात्रै, खोइ खोइ एकचोटि।
छाडा, म दिन्न, दिन्न भनेको छैन, मसँग दिन्न, पर्दैन छैन, मसँग छैन, मसँग छैन, म दिन्न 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 दिन्न।
होइन बेचतीहरू, के को तत्रिला दिउँसो दिन्छ?
हेर्न राधे, यो बनकाइनाले कछाडभित्र कट्टुमा लुकाएको छ भने
अँ तिमीले पनि फरियाभित्र लुकाएको होइन?
ए भगवान, तिमीहरूको कट्टुमा लुकाएको फरियामा लुकाएको आफै हेर। कट्टुमा लुकाएकोले पनि दिइहाल्नु, फरियामा लुकाएकोले पनि दिइहाल्नु। अब त भयो, के बनेको? अलिकति लाज लाग्दैन? म त तेरो दाजुभाइ हो त, अलि शर्म त मान्ने है बेजती। अनि ए बनकाइला, तेरो त यो घरमा जहिले पनि रासोबासो छ त। बरु तिमीहरू सिधै लोग्ने सास्नी भएर बस, किन बेकारमा समाजको अगाडि बेजती भएर बस्छौ?
होइन राधे, म त भर्खर आएको, त्यहाँ माथि गाविसमा चिठी आएको रहेछ, अनि त्यहाँ तल नरेगामा पुऱ्याइदिउँ भनेर आउँदै थिएँ, बाटो परेर पसेको मात्रै हो। यत्तिकैमा ऋतुले यो चिठी कसले पठायो भनेर खोज्न आई, आधी च्यातिहाली। अर्काको चिठीमा के छ कसो छ सबै देखाउनु त भएन नि भनेर मैले लुकाएको, आधी यसले च्यातेर फरियाभित्र कहाँ लुकाइ लुकाइ पत्तै भएन।
त्यो राम्रो खालको चिठी चाहिँ होइन। हेर, तिमीलाई आएको हो कि नरे दाइलाई आएको हो? पहिला राम्रोसँग हेर्न त पाउनु पर्यो नि।
अनि बनकाइलालाई आए पनि के भयो तँलाई? अरे भन्न है, बनकाइला को हो तेरो?
मैले यत्तिकै जिस्काइदिएको मात्रै त हो नि, के जिस्काउन पनि हुँदैन? ल्यौ
अब यस्तो च्यातेर टुक्रा टुक्रा भइगयो, कसरी पढ्ने होला? अनि राधे, तँ यहाँ के भन्न आएको थिइस् कि?
भन्न त भन्नै आएको हो नि, तिमीहरूको यो चर्तिकालाई देखेर मलाई त केही भन्नै आएन।
भन्न भन, के कुरा हो?
मैले रामदाईलाई मनाएरै छाडेँ।
ए हो र, अब दाइ भाउजूलाई पो खोज्न जानुहुन्छ अरे?
किन नजानु नि, अहिले नै घरको व्यवस्था सबै मिला, भोलि बिहान छिट्टै जानुपर्छ भन्नुभएको छ।
भन्न भन, के भन्दा मान्नुभयो रामदाईले?
त्यस्तो के चाहिँ दिमाग लगाइछौ त्यस्तो ज्याद्रो मान्छेलाई मनाउनलाई?
यो राधेको दिमाग कम्ताको छ, कतिसम्म दिमाग लगाए भन्ने कुरा त तिमीहरूलाई के थाहा?
अब जसरी भए पनि यही मौकामा भाउजूलाई खोजेर ल्याउनै पर्छ राधे। अब दिया भाउजू अन्धी हुनुहुन्छ, यो कुरा रामदाले भनेको छैन होला।
कहाँ भन्नु नि, भनेकै छैन नि। त्यसो भन्दा झन् मेरो स्वास्नीलाई कसले अन्धी बनायो, कसले आँखा फुटाइदियो भनेर घरमा अर्को रडाका मचिन्छ। बरु भेटेपछि जे हुन्छ त्यति बेलै हुन्छ, भाउजूले सब कुरा भन्नुहुन्छ। ल म अहिले गएँ, भोलि बिहानै हामी छिट्टै हिँड्छौँ, तिमीहरू पनि आऊ है।
ए ल ल, भइहाल्छ नि, आइहाल्छु नि म।
अनि बनकाइला, आफ्नो काम के हो त्योमा ध्यान दिने, यसरी अर्काको आँगनमा धाइराख्ने होइन। ल म गएँ।
मैले त अघि नै भनेको थिएँ नि, मान्छेले देख्यो भने के भन्छन् भनेर। तिमीलाई फरिया मुसार्दै आउनु पर्ने, अब त इस यत्रो खाऊ।
अब भो त गर्ने भन्दा दुईजना मिलेर गरियो, अहिले दोष जति सबै लोग्ने मान्छेलाई, थुक्क लोग्ने मान्छेको जिन्दगी।
मुना,
हजुर दिदी।
भाइ आएको हो?
अँ दिदी। अनि कहाँ कहाँ पुगेर आउनुभयो? निकै बेर लाउनु भयो त।
पुग्न त सबै ठाउँमा पुग्यो नि मुना, अब त्यो गैरी बारी चाहिँ बेच्नु पर्ने भयो मुना, पाखा बारी कसैले खानै मानेनन्।
हुन्छ, यो घर बाहिर लगे पनि लैजाउँ, त्यही भए पनि बेचिदिनु। भाग्यमा भए त्यो जाबो सम्पत्ति त कमाउला नि।
मादे, तैँले मेरो आँखाको उपचारको लागि जग्गा जमिन बेच्दैछस् रे। म आँखा पो देख्दिनँ त, कान सुन्दिनँ र भने। मलाई दुई तिनजनाले यहाँ भन्न आइसके, तँलाई किन कुबुद्धि लागेको भन् त?
कुबुद्धि लागेको होइन, सुबुद्धि लागेको भन्नुहोस् न। सम्पत्ति टन्न भए पनि आफ्नो बाबुआमाको, आफ्नो माइतीको, आफ्नो चेलीबेटीको दुःख हेरेर बस्ने माइती धेरै छन्। धन्न तपाईँको भाइ सद्बुद्धिको हुनुहुँदो रहेछ। मलाई त असाध्यै खुसी लाग्छ दिदी तपाईँको भाइको बानी देखेर।
यस्तो कुरा पनि गर्ने हो? आफू बस्ने घरबास बेचेर म बिहे गरेर गइसकेकी चेलीको उपचार गर्ने तिमीहरूलाई के को कर हो? कर लाग्ने मान्छेले त हेरेका छैनन् गरेका छैनन् भने तिमीहरूले मात्र हेरेर साध्य लाग्छ? दुःख पर्दा दुई दिन आएर बसेकी छु, दुई गाँस खाना तिमीहरूले दिएकै छौ, त्यो नै मेरो लागि लाख भयो। त्यहाँभन्दा अगाडि बढ्ने कोसिस नगर बुहारी।
एउटा चेलीलाई पीडा भएको घाउमा मलम लाउनु माइतीको कर्तव्य हो दिदी। तपाईँको भाइलाई आफ्नो कर्तव्य पुरा गर्न दिनुहोस्।
भएको घरबार बेचेर त चाहिँ बुहारीलाई लिएर सुकुम्बासी बनेर हिँड्छस् हँ? मेरो बुद्धिले भनौँ या मेरो दशाले भनौँ, सानो भिरबाट लडेर टाउको ठोकिएर आफ्नो ज्योति नै गुमाए। यसको सजाय त आखिर किन लिन्छस्? माइतीको नाउँमा तँ एउटा भाइ छस्, तँ पनि घरबार बेचेर सुकुम्बासी भएर हिँड्न चाहन्छस्?
दिदी, यो घर मेरो मात्रै हो, तिम्रो चाहिँ होइन? के यो घरमा तिम्रो चाहिँ अधिकार छैन? होला दिदी, तिमी छोरी भएर जन्म्यौ होला, त्यही भएर त तिमीले मलाई भाइ टिकामा आशीर्वाद दिन्छौ। सायद दाजुभाइ भएको भए मेरो भागको अंश तैँले खाइदिस् भनेर खुकुरी बोकेर मलाई निखोज्दै आउँथ्यो होलान्। सधैँभरि मेरो भलो चिताउने, म मरे पनि मेरो भाइको आयु लामो होस् भन्ने भगवान् जस्तो मेरो दिदीको दुइटै आँखा बन्द भएर भनी छाम्दै छाम्दै हिँडेको म कसरी टुलु टुलु हेरेर बस्न सक्छु? तिम्रो आँखा गुम्नुभन्दा अगाडि मेरो दुइटा आँखा किन फुटेनन् दिदी? मुना, अब तिमीले त घर हेर्न परिहाल्यौ, म गाउँतिर यसो एक दुईजनालाई भन्छु, दिदीलाई सहयोग गर्ने मान्छे त चाहिहाल्यो। म तुरुन्तै दिदीलाई सदरमुकाम लिएर जान्छु। जति जे गरेर भए पनि म मेरो दिदीको आँखा छर्लङ्ग देख्ने बनाएर लिएर आउँछु। यो जग्गा बेच्ने काम हुँदै गर्छ, थोरै पैसा सापट लिएर आएको छु। सदरमुकाममा लगेर जाँच्ने काम गर्दै गर्नुपर्छ। कति लाग्छ, कहिले पाला आउने हो, त्यो त बुझिराख्नु पर्यो नि।
हुन्छ, भोलि बिहानै दिदीले लिएर जानु है, हिँड्न सक्नुहुन्न बोकेर लानु। दिदीको सहारा त कहिले पुग्नु फेरि।
यति भन्ने बित्तिकै मैले यो संसार मात्र होइन, अर्को संसार पनि छर्ल्याङ्गै देखेँ। तिमीहरू जस्तो भाइ बुहारी यो संसारमा मेरो बाहेक कसैको पनि छैन होला। मेरो उपचार गर्नु पर्दैन, मैले आँखा देखे सरायो भयो।
दिया माइतमा बसेर यति धेरै किन खुसी भएको भनेको त माइतीले टन्न पैसा खर्च गरेर आँखाको उपचार गर्न लाएर रहेछ नि त।
हो र, माइतीले खर्च गरेर उपचार गर्नु भनेको त धेरै राम्रो हो नि त।
छोरी मान्छेले घर गरेर खाएकै राम्रो हुन्छ। जब माइतीको घरबार बेचेर आफू बाँचेको के मजा? कति चेलीहरू त आफ्नो माइतीका लागि ज्यान दिन्छन्।
त्यसो नभन है मोरी, त पनि भोलि बिहा गरेर अर्का घर जाने जात हो। त पनि भोलि त्यस्तै भयो भने तेरो माइतीले हेरेन भने तँलाई कस्तो लाग्छ भन त?
अब आफ्नो भाग्यमा जे छ त्यही हुन्छ नि। तर जे भए पनि बिहे गरेर अन्त गइसकेपछि माइती आएर दुःख दिएको चाहिँ मलाई राम्रो लागेन।
उसको भाइले उपचार गरिदिन्छु भनेपछि दियाले के गरोस् त? मादे दाई दैव जस्तै हुनुहुँदो रहेछ। यस्तो हुनुहुन्छ भने त मैले सोचेकै थिइनँ।
त्यही त भन्या, त्यो मादे सानोमा त कस्तो मूर्ख थियो, अहिले त यति दयालु हुन्छ भन्ने मैले सोचेको पनि थिएन। अर्को कुरा थाहा छ, आफ्नो दिदीको उपचार गर्नका लागि घर जग्गा नै बेच्न तयार भएको छ अरे।
आफ्नो घरमा टिक्न नसकेर त माइत आएकी होली। अब माइतीको पनि उठीबास लाउने भई। त्यो दिया त मान्छे साह्रै अलक्षिणी रहेछ। अब आज भोलि त भाइ बुहारी मात्रै छन्, केही नभन्लान्। भोलि तिनीहरूका छोराछोरी भएर सुकुम्बासी भयो भने त्यो दियालाई कति सराप्छन् होला भन त लु।
ल ल भयो, अब अरूको कुरा काटेर नबसौँ, हामी फटाफटी पानी भरौँ।
दिदी किन दुखी हुनुभएको? तिनीहरूको कुरा सुनेर हो?
होइन मुना, हामी पानी नलिकन घर फर्क्यौँ न है।
ल के भएर? यहाँसम्म आएपछि पानी त लानै पर्यो नि दिदी। हिँड्नुहोस् सँग, तिनीहरूले केही पनि भन्दैनन्। तपाईँको हामी छौँ नि। तिनीहरूको कुरा सुनेर मन दुखाउनु भएको होला होइन?
तिनीहरूको केही पनि गल्ती छैन मुना, मैले के गरिरहेकी छु छर्लङ्ग बनाइदिएँ, म त्यसैमा खुसी छु।
घरमै गएर कुरा गरौँला दिदी, अहिले हिँड्नुहोस् पानी भर्न जाउँ है।
ल हेर्नुहोस् बिस्तारै।
ऋतु, ए ऋतु, ऋतु, झ्याल खोल न। ऋतु, ए ऋतु, झ्याल खोल न के?
हे भगवान, तिमीलाई राति राति नआऊ भनेर भनेको होइन? बिहान मात्रै राधेले के भनेको थियो बिर्स्यौ?
रातिले के भन्यो भनेर कानले त सुन नि, तर के गर्नु, कानले सुने पनि मनले मान्दैन। छिटो छिटो ढोका खोल न, अहिले फेरि कसैले देख्छ के?
हेत्तेरी पन्काइला, अलिअलि त मैले भनेको पनि मान्ने गर न। झन् बिस्तारै माया गर्न थाल्यो, मात्तिँदै जान्छ। गइहाल तिमी खुरुक्क।
यस्तो सुनसान रात न यहाँ कसैले सुन्ने न कोही यहाँ आउने। यस्तो मौका किन गुमाउनु? फेरि तिमी र म सँगै बसेको यो पहिलोचोटि हो र?
यो कुरालाई बिस्तारै घटाएकै राम्रो। के थाहा तिमीहरू लोग्ने मान्छेको जात, भोलि स्वार्थ पुरा भएपछि घर न घाटको बनाएर बिचल्ली बनाएर छोडिदिने पो हो कि?
स्वार्थ पुरा त मेरो भइराखेको छ, छोड्ने भए मैले उहिले छोडिसक्थेँ नि। त्यसो नभन ऋतु, छिटो ढोका खोल न खोल।
अब नमुन्टी नछोड्ने भयो होइन त? के भन्नु र?
तिमी एक्लै गएको भए हुन्थ्यो नि, बिचरा नसक्ने दिदीलाई किन लिएर गइरहेको?
दिदी त्यसै पनि घर एक्लै बस्नु दिक्क मान्नुहुन्छ, मलाई पनि मुख बोलाउँछ दिन नभएको, सँगै गयो सँगै आयो, के चाहिँ बिग्रियो त?
बिग्रिन त के पनि बिग्रेको छैन।
खालि यसरी बुहारीलाई गाली नगर्न भाइ, बिचारीले के बिगारेकी छिन् र? यिनले जे गरेकी छिन् मेरै लागि त गरेकी छिन्।
ल ल दिदी, तपाईँको भाइ यस्तै हो। ल भित्र जाउँ, दुईजना मिलेर खाजा बनाऊ, अनि खाजा खाएर पारी डाँडातिर घाँस जानुपर्छ है। ल ल ल बिस्तारै आउनु है। ए हजुर हेर्नुहोस् न दाइ आउनु भएको छ।
ए नमस्ते बिराजु।
राम, यो आवाज त रामको जस्तो छ। मुना, राम आउनुभयो, भन न।
तिमी आफै हेर न, अगाडि उभिरहेको छु त। त्यति कुरा नि किन मुनालाई सोधेको? कि मलाई नचिनी भइसक्यौ?
राम, एकचोटि नजिक आउनु न, म हजुरलाई एकचोटि छुन्छु के।
दिया, तिमीले के नाटक गरे कि? तिमी ठिक त छौ?
त्यस्तो होइन दाइ, दिदीले आँखा देख्नुहुन्न।
राम, छिटो आउनु न। राम, तपाईँ कहाँ हुनुहुन्छ? राम, आउनु न, कहाँ हुनुहुन्छ? राम, कहाँ हुनुहुन्छ? राम।
तपाईँ त मेरो भगवान हो राम। आज बिहान बिहानै मेरो भगवानको दर्शन पाउँछु भनेर मैले सोचेको पनि थिइनँ। अब मलाई कहिले छोडेर नजानु है राम, कहिले छोडेर नजानु। राम, तपाईँ मसँग किन नबोल्नु भएको? तपाईँ मसँग रिसाउनु भएको हो? म माइती आएर बसी भनेर नबोल्नु भएको होला है?
दिया, सधैँभरि म आउने बाटो हेरेर बस्छु भन्ने तिमी आज मैले अगाडि आउँदा पनि देख्न नसक्ने भयो है। धिक्कार छ मलाई।
राम, तपाईँ रुनुभएको? छोरा मान्छे भएर रोएको सुहाउँदैन राम, रोएको सुहाउँदैन।